जी स्पोट पोइन्टले के काम गर्छ, यो चिज कहाँ हुन्छ, यसलाई कसरी चलाउने वा कसरी खेलाउने, यसले यौनको बेलामा कसरी मजा दिने काम गर्छ भन्ने विषयमा आज कुरा गर्न गइरहेको छु। महिलाको बाहिरी बनावटको कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यसलाई म एउटा उदाहरणको रूपमा यहाँ दिइरहेको छु यो मार्फत। महिलामा यो बाहिरी बनावट जुन हुन्छ, यो भन्दा माथिपट्टि एउटा उठेको भाग हुन्छ, यहाँ धेरै रौँहरू हुन्छन्, यसलाई मोन्स प्युबिस भनिन्छ। र योभन्दा तलतिरपट्टि यो मुखपट्टिको एरियामा दुईटा यसमा चाहिँ भागहरू, दुईटा ओठहरू हुन्छन्। बाहिरी ओठलाई लिबिया मेजोरा भनिन्छ भने भित्रपट्टि रहेको भागलाई लिबिया मेनोरा भनिन्छ। यो ठुलो पुवाल हुन्छ, यसलाई बर्थ क्यानल पनि भनिन्छ वा भेजाइनल क्यानल पनि भनेर हामी भन्दछौँ। यो बर्थ क्यानल भन्दा केही माथिपट्टि एउटा सानो पुवाल हुन्छ, त्यसलाई युरिन पास गर्ने पुवाल भनिन्छ। र यसको माथि अब हेडमा केराउको दाना जस्तो भाग भेटिन्छ। यसको त्यो टुप्पोको भाग मात्र यहाँ भेटिन्छ, तर उसको दुईटा खुट्टा पनि रहेको हुन्छ। त्यो खुट्टा भित्रपट्टि यसरी गएको हुन्छ, जुन जी स्पोट पोइन्टसँग यसले सम्बन्ध राखेको हुन्छ। यो भेजाइना भयो। यो भेजाइना हामीले हेर्दाखेरि यो बाहिरी भाग अघि मैले जुन बताएँ त्यसभन्दा भित्रपट्टिको यो होल हुन्छ, भेजाइनल क्यानल, बर्थ क्यानल हो यो। यो बर्थ क्यानलमा यो घेरा लागेको एरियासम्म सेन्सेसन हुन्छ। योभन्दा पछाडिको भागमा केही पनि थाहा पाउने प्रक्रियाहरू वा यौनसँग सम्बन्धित क्रियाकलापहरूको कुनै मतलब हुँदैन। यहाँ आएर पाठेघरको मुख वा यो भागमा पाठेघरको मुख जोडिएको हुन्छ। यौन सम्बन्धको बेलामा यो फुक्ने र खुम्चिने काम गर्छ। र यसमा सेन्सेसन दिने भनेको जब तपाईँले यहाँबाट यो इन्टर गराउनुहुन्छ, यो इन्टर गराइसकेपछि यहाँसम्म मात्रै 2 देखि 2.5 इन्चभित्र वा बढीमा 3 इन्चभित्रसम्म मात्रै यो सबै प्लेजरेबल हुन्छ वा यहाँ इरेक्सन आउँछ। जी स्पोट पोइन्ट हुने भनेको ठाउँ यो माथिपट्टिको ठाउँ हो, यो जहाँ यो कलमले मैले हिट गरिरहेको छु यो जी स्पोटको ठाउँ हो। क्लाइटोरिसका खुट्टाहरू आएर पनि यहीँ जोडिएका हुन्छन् र शरीरभरिका जति पनि यौन कार्यसँग सम्बन्धित अङ्गहरू छन् ती अङ्गहरूको नर्भको इन्डिङ पोइन्ट भनेको यहाँ आइपुगेको हुन्छ। यहाँको जी स्पोटले मानसिक लेभलमा सन्तुष्टि दिने काम गर्छ, तपाईँलाई स्वर्गीय आनन्दको फिल गराउने काम गर्छ, तपाईँलाई एकदम क्रमशः बिस्तारै चरम सुखतर्फ यसले लैजान्छ भने क्लाइटोरिसले चाहिँ फास्ट काम गर्छ। जसरी तपाईँले जति फास्ट त्यसलाई चलाउनुहुन्छ, जति खेलाउनुहुन्छ, र यदि तपाईँले मास्टरबेसन गर्नुहुन्छ भने मास्टरबेसनको लास्ट लास्ट आवरमा कति फास्ट प्रक्रियाहरू हुन्छ, त्यस्तै फास्ट प्रक्रिया चाहिँ हुन्छ र तत्कालै त्यो चाहिँ स्खलन भइसकेपछि रिल्याक्स पनि त्यसै गरी नै हुन्छ। त्यसकारणले क्लाइटोरिसले फास्ट गराउँछ भने जी स्पोट पोइन्टले चाहिँ बिस्तारै बिस्तारै चाहिँ आनन्द दिने काम गर्छ। फरक यति मात्रै हो। र तपाईँले सम्बन्ध गर्दाखेरि जुनसुकै प्रकारको पेनिस भए तापनि, जुनसुकै टाइपको भए तापनि तपाईँले यो साइडमा हिट गर्नुपर्ने हुन्छ। बनाना अपवर्ड साइडको पेनिस जुन पोर्न उसमा साइडहरूमा देखाइएको हुन्छ उसले चाहिँ हिट गर्ने एरिया भनेको यही नै हो। हामीले यता दायाँ बायाँ यो तल माथि पनि हामीले टच गराउन सक्छौँ। यहाँ भएको क्लाइटोरिसलाई पनि पेनिसकै माध्यमबाट रब गर्ने वा यसलाई चलाउने हल्लाउने पनि गर्न सकिन्छ, हातको औँलाबाट पनि गर्न सकिन्छ। यदि तपाईँले यो भित्र रहेको जी स्पोट पोइन्टमा यदि औँलाले छामेर हेर्न खोज्नुहुन्छ, यदि आफ्नो औँलालाई यहाँसम्म पुर्याएर तपाईँले यो माथितिर फिल गराउनुहुन्छ भने यहाँभित्र ओखरको दानाको जस्तो खस्रो प्रकारको भागहरू केही ठाउँ तपाईँले भेट्नुहुन्छ। जी स्पोट पोइन्ट त्यही नै हो। बाँकी रहेको कुरा तपाईँलाई धेरै भित्रसम्म पेनिट्रेसन गर्न मन छ, यसबाट चाहिँ महिलालाई धेरै फाइदा हुन्छ वा उनी चरम सुखमा पुग्छन्, उनीलाई धेरै मजा आउँछ भन्ने लाग्छ भने यो गलत हो। किनभने यो यसमा देखाइएको ठाउँ यो यहाँ मुखदेखि 2.5 इन्चदेखि 3 इन्चसम्मको भागमा मात्र नर्भहरूको इन्डिङ भएको हुन्छ। यतापट्टिको भागमा चाहिँ नर्भ इन्डिङ वा दुख्ने पोल्ने त्यो केही हुँदैन। त्यसकारण यहाँ पाठेघरको मुख आएर जोडिएको हुन्छ, यहाँबाट फेरि नर्भले सेन्सेसनहरू लाने गर्छ। यो भित्रको यतिको ठाउँ भनेको यो शून्य ठाउँ हो। यो शून्य ठाउँमा कुनै पनि सेन्सेसनको वा फिलिङ हुँदैन, यो खालि फुक्ने र खुम्चने काम गर्छ। र यो फुक्ने र खुम्चने काममा पनि यो जी स्पोट पोइन्टको एरियादेखि यो भित्रको 2-3 इन्चको 2 देखि 3 इन्चको भाग जुन हुन्छ, यो 2 देखि 3 इन्चको भागमा यो खुम्चने फुक्ने खुम्चने फुक्ने खुम्चने फुक्ने हुन्छ। जब महिला आफ्नो पिक आवरमा पुग्छिन् वा चरम सुखमा उनी पुगेको अवस्थामा चाहिँ यसले खुम्चने र फुक्ने काम गर्छ। यसले तपाईँको पेनिसलाई भित्रभित्र तान्ने वा तानेको जस्तो फिल हुने काम गर्छ। यदि तपाईँले जोडले यताबाट धकल्नुहुन्छ र पाठेघरको मुखमा तपाईँको पेनिसले ठक्कर दिन्छ भने पाठेघरको मुखमा गएर चाहिँ महिलालाई पीडा वा दुखेको महसुस हुन्छ र उनले यो कार्यलाई चाहिँ बन्द गर्नको लागि भन्छन् वा उनीले पीडा सहनु पर्ने अवस्था आउँछ।
त्यसकारण कार्यमा मजा आउँदैन। मजा आउनुको सट्टा दुख्ने पोल्ने भएपछि यसले झन् डिस्टर्बको कार्य गर्छ। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सनुहोला है त।